म बुहारी सिरियलको लेखक तथा निर्देशक रामचन्द्र बोहरा। विगत 3 वर्षदेखि हाम्रो आफ्नै अफिसियल युट्युब च्यानलमा आइरहेको बुहारी सिरियल यो हप्ताको शुक्रबारदेखि ओएसआर डिजिटल युट्युब च्यानल र हिमालय टेलिभिजन एचडीमा ठिक 9 बजे आउने भएको छ। यही मार्फत हामी जानकारी गराउन पनि चाहन्छौँ। ओएसआर डिजिटल र हिमालय टेलिभिजनसँग सहकार्य गर्न पाउँदा हाम्रो टिम पनि एकदमै खुसी भएको छ। अझ राम्रो गर्ने कोसिस गर्नेछौँ। अहिले गरेको भन्दा पनि अझ राम्रो बनाएर ल्याउने हाम्रो कोसिस हुनेछ। धेरै कुरा त सरहरूले भनिसक्नु भएको छ। यति नै हो। धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म अनिता पैजू कमलाको तर्फबाट नमस्कार। हामीले ओएसआर डिजिटल सरहरूसँग काम गर्न पाउँदाखेरि एकदमै गर्व महसुस गरेका छौँ। हामीले जे जसो गरिरहेका छौँ, आगामी दिनहरूमा आफ्नो गल्तीहरूलाई चाहिँ एकदम हटाउँदा हटाउँदै गएर राम्रो राम्रो काम गरेर हजुरहरू सबैजनालाई बोलीले भन्दा पनि कामले नै देखाउने छौँ भन्दै।
दर्शकले त बुझ्दैनन् होइन, एउटा कुरा। अनि थोरै अनुभव पनि सारिदिनुहोस् न, किनकि सुरुदेखि आजसम्म आउँदाखेरि तपाईँका फ्यान फलोवर्स यसरी बढेको छ होइन, यति लोकप्रिय भएको छ, त्यो आफ्नो अनुभव सँगसँगै भनिदिनुहोस् न।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। फ्यान फलोइङ त एकदमै धेरै बढ्नुभएको छ अनि जसरी दाइहरूले हामीलाई विश्वास गरेर यहाँ यसले चाहिँ यो क्यारेक्टर गर्न सक्छ है, यसले गर्न नि सक्छ, यसलाई मैले निखारेर माथिसम्म लान पनि सक्छु भन्ने दाइहरूले नि सोच्नुभयो। त्यही सोचमा सायद म खडा उत्रिएँ होला, त्यसैले गर्दाखेरि म आज यहाँसम्म छु। अनि म चाहिँ स्पेसल्ली दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि दाइले मलाई यति धेरै ट्रस्ट गर्नुभयो अनि त्यसपछि ल यसले चाहिँ गर्न सक्छ, यसलाई मैले निखार्न पनि सक्छु भन्ने दाइले सोचेर यति धेरै गरिदिनु भयो। अनि त्यसपछि नै मैले अगाडि बढ्न पाएँ। पहिला पनि अगाडि त हल्का हल्का त बढिरहेको थिएँ, तर मेन क्यारेक्टर भएर चाहिँ बढ्न पाएको थिइनँ। अनि त्यसपछि त्यसरी बढेर चाहिँ एकदमै धेरै मलाई प्लस पोइन्ट भयो। अहिले बाटोमा जहाँ हिँड्दाखेरि पनि बुहारीको कमला होइन भन्नुहुन्छ, इभन मास्क लगाउँदाखेरि पनि कमला होइन हजुर भने हो हो भनेर भन्छु। अनि त्यसपछि तपाईँले भन्दा अगाडि सिरियल गर्नुभएको छ कि छैन भनेर नि सोध्ने गर्नुहुन्छ। अनि मैले गर्छु भन्छु। वार्डबाट पनि मलाई धेरै नै प्लस पोइन्ट भएको थियो सरहरूसँग काम गर्दाखेरि। यसरी नै।
ओएसआरमा र हिमालय टिभीमा किन र के का लागि कस्तो भनेर मैले सबैभन्दा पहिला ओएसआरका ओम अग्रवालजीलाई सानो स्वागतसहित आफ्नो केही कुरा राखिदिनलाई अनुरोध गरेँ।
नमस्कार पाल्नुभएका सबै साथीभाइहरूलाई। अब यस्तो हो, यो मेरो चाहिँ बिजनेस गर्ने काम हो। म चाहिँ धेरै फिल्महरू कन्टेन्ट किनिरहेको छु। लगभग लगभग 500वटा जति मुभी किनिसकेँ मैले डिजिटल प्लेटफर्ममा। अब यो बुहारी पनि राम्रै भ्युजहरू गइरहेको हुनाले चाहिँ एउटा सहकार्य गरौँ न भनेर एउटा सानो प्रस्ताव रामचन्द्रजीबाट पनि आएको होइन, यो चाहिँ बाहिरबाट एउटा प्रस्ताव आएको थियो मलाई, यो एउटा बुहारी सिरियल कस्तो लाग्छ भनेर कुरा गर्दाखेरि यो त राम्रो सिरियल हो भनेर मैले कुरा गरेँ। त्यसो भने यसलाई केही सहकार्य गर्न सकिन्छ भनेर प्रस्ताव आएपछि मैले किन नसक्ने, सकिहालिन्छ नि, मेरो कामै हो, कन्टेन्ट किन्ने हो। अनि त्यस पछाडि चाहिँ मैले रामचन्द्रजीसँग एकचोटि भेटघाट भयो हाम्रो, अनि भएर चाहिँ मैले एउटा उहाँबाट सल्लाह भएर चाहिँ एउटा प्राइस तोकियो। प्राइसमा तोकिसके पछाडि अब कामै त्यो भएपछि ल यसलाई किन ढिलो गर्ने भनेर चाहिँ हाम्रो त जुन दिन भेट भयो त्यो दिनै एग्रिमेन्ट लगभग लगभग फाइनलै भयो, भोलिपल्ट साइन गर्ने भन्ने एउटा निस्क्यो। अब साइन चाहिँ एउटा सानो कार्यक्रम गरौँ, कार्यक्रम गर्दा गर्दै त्यसैमा एउटा साइनिङ सानो एउटा साइन गरौँ न भन्ने एउटा कुराहरू फाइनल भयो। त्यही कार्यक्रम चाहिँ आज हामी 10 बजे कार्यक्रम गर्ने भनेर आज हामी यहाँ एउटा किम्ची रेस्टुरेन्टमा तपाईँहरूलाई सबैलाई हामीले बोलाएका थियौँ। केही कारणवश अलिकति ढिला भयो, त्यसमा म सरी पनि भन्न चाहन्छु तपाईँहरूलाई, धेरै वेट गरायौँ हामीले। अब कार्यक्रम हाम्रो 15 मिनट जतिमा हामी धेरै कुराहरू पनि गर्दैनौँ, किनभने हामी काम गर्छौँ, कुराभन्दा पनि बढी चाहिँ कामतिर लाग्छौँ हामी। त्यसले गर्दाखेरि अब यो सीता सिरियल, यो हाम्रो बुहारी सिरियल अहिले जति 173 भागसम्म रामचन्द्रजीको अफिसियल युट्युब च्यानलमा प्रसारण भइरहेको थियो भने अब फ्राइडे शुक्रबार 9 बजे हिमालय टिभी एचडी र ओएसआर डिजिटलमा 9 बजे प्रसारण हुने भएको छ भनेर म जानकारी हजुरहरूलाई गराउन चाहन्छु। ल, धन्यवाद।
म धन्यवाद दिएँ। यसै गरी हाम्रो श्याम सरलाई माइक दिउँ न, उहाँका केही कुरा थोरै हामी सुनौँ।
नमस्कार सबैजनालाई। म श्याम कँडेल हिमालय टेलिभिजनलाई प्रतिनिधित्व गर्दै यहाँ छु। सर्वप्रथम त आजको यस कार्यक्रमको मुख्य नायक नायिकाहरू जो अगाडि मञ्चमा आसीन हुनुहुन्छ र सम्पूर्ण अगाडि उभिएका साथीहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
राम्रा कन्टेन्टहरू कि हिमालय टिभीमा हेर्न पाइन्छ कि ओएसआर डिजिटलमा पाइन्छ। त्यस कारणले मैले टेलिभिजन रिप्रेजेन्ट गर्दाखेरि समय मिलेसम्म हिमालय टेलिभिजन हेर्नुहोस् र त्यो रियल टाइममा जति बेला समय पुग्दैन म मेरो अनुकूल समयमा हेर्छु भन्ने हो भने ओएसआर डिजिटलमा हेर्नुहोस्। हिमालय टेलिभिजनले यो मात्रै सिरियल होइन, उत्कृष्ट सिरियलहरू हाम्रो अगाडि मञ्चमा आसीन साथीहरू पनि हुनुहुन्छ, धेरै कलाकर्मी साथीहरू जो सृजनामा रमाइरहनु भएको छ, उहाँहरूको लागि हिमालय टेलिभिजन एउटा प्लेटफर्म बनोस् र सानो एउटा इट्टा थप्न सकियोस् भन्ने हिसाबले टेलिभिजनले उत्कृष्ट कन्टेन्टहरूलाई प्राथमिकता दिँदै आएको छ। त्यसैमध्ये यो एउटा कार्यक्रमको आज यो घोषणा कार्यक्रममा म उपस्थित हुन पाउँदा मलाई पनि खुसी लागेको छ र हिमालय टेलिभिजन यो कार्यक्रमलाई एउटा प्राइम टाइम समयमा प्रसारण गर्न गइरहेको छ र अब यो सहकार्यपछि ओएसआर डिजिटल र हिमालय टेलिभिजनको सहकार्यसँगै यो कार्यक्रमले थप उचाइ लिनेछ, थप दर्शकहरूमाझ लोकप्रियता हासिल गर्नेछ र गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरू उपस्थित सम्पूर्ण टिम र विशेष गरी यो सिरियलका यसका सम्पूर्ण टिमलाई नै म बधाई दिन चाहन्छु।
थोरै कुरा सुनौँ, त्यसपछि हामी एग्रिमेन्ट साटासाट गर्छौँ अनि तपाईँहरूलाई कलाकारसँग छुट्टै इन्ट्रेक्सन गर्न मन लाग्यो भने गर्छौँ। हामी यो औपचारिक कार्यक्रम चाहिँ सकाउँछौँ। त्यस पछाडि थोरै हाम्रो सरको कुरा।
सम्पूर्ण उपस्थित पत्रकारहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको विशेष हाम्रो लागि विशेष कार्यक्रम हो र यसरी हामी साधारण युट्युब प्लेटफर्मबाट यो अवस्थामा आएर हामी हिमालयन टेलिभिजन र ओएसआर डिजिटलसँग सहकार्य गर्न पाउँदा हामी धेरै खुसी छौँ। आजसम्म हामीले जति मेहनत गरेका छौँ, अझ थप मेहनत गर्न ऊर्जा मिल्नेछ भन्ने विश्वास छ र हामी गर्छौँ, मेहनत गर्छौँ पनि। त्यसअनुसार अब आजको दिनमा हामीले जे जति भ्युजहरू कमाएका छौँ, अझ बढी कमाउने हिसाबले हामी मेहनत गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो पत्रकार साथीहरूले नै साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद छोटो मिठो। हाम्रो ओएसआरका कानुनी सल्लाहकार आरसी सरलाई म अगाडि बोलाउन चाहन्छु। हामी यहाँनिर एउटा सम्झौता पत्रलाई चाहिँ साटासाट गर्ने कार्यक्रम गरौँ। श्याम सरहरूलाई चाहिँ तपाईँहरूले आफूलाई मन लागेका सम्बन्धित क्वेसन चाहिँ जति पनि बर्साउन सक्नुहुन्छ, तपाईँहरूलाई मैले अब फ्लोर ओपन गरेँ। तपाईँहरूका केही प्रश्न छन् भने दर्शक हो, उहाँहरूले पनि सोद्धा केही हुन्न है भन्नुभयो नि, ल उहाँहरूलाई पनि तपाईँलाई सोध्ने मैले अनुमति दिएँ है। यो चाहिँ मैले किन भने भने धेरैवटा फिल्मको कार्यक्रमहरूमा चाहिँ कार्यक्रमभन्दा प्रसङ्ग बाहिर क्वेसन एन्सर अरू आउने भएको कारणले मैले तपाईँहरूलाई भनेको थिएँ। ठिक छ, तर उहाँहरूलाई पनि तपाईँहरूले सबैजनालाई क्वेसन सोध्न सक्नुहुन्छ। म गोपीकृष्णबाट सबैभन्दा सुरुमा माइक हस्तान्तरण गर्दै क्वेसन एन्सरको फ्लोर आउनु पर्छ।
सम्पूर्णलाई नमस्कार। खुसी लाग्यो, युट्युबमा मात्रै हेरिरहेको बुहारी अब हिमालय टेलिभिजनमा हेर्न पाइँदैछ। जहाँ युट्युबको पहुँच छैन त्यहाँ टेलिभिजन मार्फत हेर्न पाउने त्यो दर्शकका लागि सोच दिनुभयो, त्यसका लागि धन्यवाद। निर्देशक रामचन्द्र सरलाई मेरो प्रश्न छ, 3 वर्ष जति लाग्छ भयो होला, 172-73को त्यो एपिसोड भनेपछि यत्रो बेरसम्म चाहिँ टेलिभिजन सोच्नु भएन, युट्युबमै गरिरहनु भयो, आफ्नै युट्युबमा राम्रै कमाइ भइरहेको थियो होला। अब फेरि ओएसआरमा जाने अथवा टेलिभिजनमा जाने सोच तपाईँले कसरी बनाउनु भयो?
हामीले चाहिँ पहिलादेखि नै टेलिभिजन लाने प्रयास गरिरहेका थियौँ। लगभग एक वर्ष अगाडिदेखि नै प्रयास गरिरहेका थियौँ, कुराकानी नै भइरहेको थियो। अब युट्युबमा नै ठिकै थियो, तर अलिकति टेलिभिजनमा पनि दर्शकको माग बढेको थियो। पछिल्लो समय झन् धेरै म्यासेजहरू, धेरै कलहरू टेलिभिजन कुन टेलिभिजनमा आउँछ, कहाँबाट आउँछ भनिरहँदाखेरि चाहिँ अनि हामीसँग ओम सरसँग भेट हुन गयो। त्यसपछि ओम सर र म बिचमा कुरा हुँदाखेरि एउटा सरले पनि राम्रो प्रस्ताव गर्नुभयो। त्यहाँबाट मलाई पनि बुहारी सिरियललाई अझ अगाडि लान सकिन्छ कि भन्ने सोचले ओएसआर डिजिटलमा लानलाई तयार भएको।
श्याम सरलाई मेरो एउटा प्रश्न, हिमालय टेलिभिजन अहिलेको अहिले पनि कुरा आयो, जति पनि राम्रा रियालिटी सो, जति पनि राम्रा सिरियल सबै हिमालय टेलिभिजनमा आइरहेको छ। अरूले भन्छन् कि अहिले टेलिभिजनको अवस्था एकदमै अप्ठ्यारो छ, आम्दानीको हिसाबमा होस् अथवा सबै कुरामा टेलिभिजन हेर्न छाडियो भनेको अवस्थामा हिमालय टेलिभिजन झन् झन् माथि गइरहेको छ। सर यो कसरी मिलिरहेको छ? बाहिर भनेको कुराहरू के यी सबै भनिने मात्रै हुन्?
तपाईँले भनेको हामी चाहिँ कसरी हेर्छौँ भने हरेक चुनौती अवसरको रूपमा लिन्छौँ। हामी चाहिँ पक्कै पनि टेलिभिजनको एउटा खालको दर्शक छ, डिजिटलको एउटा खालको दर्शक छ।
टेलिभिजन मिडियमको एउटा जुन नेसनल्ली रेकग्नाइज्ड र सेटेलाइट मिडियमबाट जाने र अझै पनि दूरदराजमा इन्टरनेटको सुलभ पहुँच नभएको ठाउँमा टेलिभिजन सिग्नल थ्रु जाने हुँदाखेरि हामीले कन्टेन्ट बेस्ड टेलिभिजन बनाउनुपर्छ भनेर हिमालय टेलिभिजनलाई अगाडि बढाइरहेका छौँ। तपाईँले भन्नुभयो अन्य टेलिभिजनहरूको अलिकति सङ्कट या अप्ठ्यारो अवस्थामा हिमालय टेलिभिजन एकपछि अर्को कन्टेन्टहरू अनबोर्ड गरिरहेछ। त्यो हामी अझै पनि सम्भावना देखिरहेछौँ। हामीले केही डेटाहरू हेरिरहेछौँ, इन्टरनेटको पहुँच कति छ, टेलिभिजनको दर्शकको स्थिति के छ। पक्कै पनि रियल टाइममा मान्छेहरूको व्यस्तताको बिचमा रियल टाइममा टेलिभिजन हेर्ने दर्शकहरूको सङ्ख्या घटेको छ। तर उत्कृष्ट कार्यक्रमहरू टेलिभिजनमा आउँछ भने टेलिभिजन हेर्ने छोटो समयमा राम्रा कार्यक्रम चाहिँ अहिले पनि दर्शकहरूले हेरिरहेकै हामीले पाएका छौँ र विज्ञापन बजारले पनि त्यसलाई सपोर्ट गरेको छ। हिमालय टेलिभिजन सुरुदेखि आजसम्म सबैभन्दा उत्कृष्ट कार्यक्रम हेर्ने प्लेटफर्म टेलिभिजन बनिरहँदाखेरि सबैभन्दा धेरै विज्ञापनदाताहरूको साथ र सहयोग पनि हिमालय टेलिभिजनमा गरेपछि त्यहाँ सबै खालका कार्यक्रमहरू छ र त्यहाँ हाम्रो स्पोन्सरसिप अहिले सयौँ मिडियममा जानुभन्दा एउटा सबभन्दा उत्कृष्ट माध्यममा जानुपर्छ। टेलिभिजन छान्ने क्रममा टेलिभिजन पहिलो रोजाइ बनेको छ र तपाईँ जस्तै दर्शकहरू, तपाईँ जस्तै सञ्चारकर्मी साथीहरू, विज्ञापनदाता र उत्कृष्ट कन्टेन्ट हामीले ल्याउनुपर्छ र दर्शकलाई पस्किनुपर्छ भन्ने हाम्रो एउटा अठोटको एउटा सम्मिश्रणले गर्दा आजसम्म हामीलाई बचाइराखेको छ। हामी चाहन्छौँ यो साथ र सपोर्ट भोलिको दिनमा पनि रहोस्। धन्यवाद।
सर, यो चाहिँ हिमालय टेलिभिजनसँग एक वर्षको अहिलेको सुरुको एग्रिमेन्ट हो कि त्योभन्दा बढी हुन्छ?
मलाई लाग्छ सुरुवात त एक वर्षबाटै हुन्छ, तर यो निरन्तर जान्छ भन्ने मैले अपेक्षा राखेको छु।
ओम सर, अब ओएसआर यता हिमालय भने जस्तै टेलिभिजनको दुनियाँमा यतापट्टि डिजिटलतिर युट्युबतिर ओएसआर छ, सबै फिल्म, सबै म्युजिक भिडियो, सबै सिरियल आइरहेको अवस्था। अब मिल्छ भने योभन्दा अगाडि पनि हामीले प्रश्न गऱ्यौँ होला जुठे लगायतमा, यो कसरी किनिन्छ, कुन खालको सम्झौताहरू हुँदो रहेछ, एकैचोटि तँलाई यति पैसा दिन्छु, यति हामी सबै हाल्छौँ भन्ने हुन्छ कि पर्सेन्ट हुन्छ कि, त्यो पनि यसो भन्न मिल्छ भने मोटामोटी भनिदिनुहोस्।
Thank you त्यसको लागि। अब यस्तो हुन्छ, यसमा चाहिँ सबै डिटेल कुरा चाहिँ भन्न चाहिँ मिल्दैन होइन, कति कुरा मिल्ने कुरा चाहिँ म हजुरहरूलाई भनिदिन्छु। अब हामी चाहिँ कस्तो भने फिल्म अहिले पनि 1 लाख रुपियाँ पनि फिल्म किन्छौँ र 1 करोड पनि फिल्म किन्छौँ। किन्नलाई चाहिँ फिल्म किन्छु, राम्रो फिल्म बन्नुपर्छ। गीत 5-7 वटा गीतहरू भयो भने, राम्रो ब्यानरमा बनेको फिल्म 5-7 वटा गीतहरू छ भने त्यसलाई हामीले राम्रै प्राइस पनि दिन्छौँ। अब यो पनि अहिलेको सिरियलहरू मध्येमा चाहिँ सुपरहिट सिरियलहरू चाहिँ कुन कुन छ, कहाँ कहाँ छ भनेर हामीलाई पनि थाहा हुन्छ, उहाँहरूलाई पनि डिजिटल कम्पनी चाहिँ कुन चाहिँ दह्रो छ भनेर थाहा हुन्छ। त्यो भएपछि हामीलाई चाहिँ राम्रो कन्टेन्टहरू आफ्नो च्यानलमा आओस् भन्ने हाम्रो पनि चाहना हुन्छ, उहाँहरूलाई पनि दिने मान्छेलाई पनि राम्रो कन्टेन्ट चाहिँ राम्रो च्यानलमा जाओस् न त, एउटा राम्रो पैसा पायो भने बेच्छु भन्ने हुन्छ। हामी बिच दुईजना बेच्ने र किन्ने दुईजना बिच एउटा मिटिङ भएको हुन्छ। त्यो मिटिङमा उहाँहरूले बेच्ने इच्छाले आउनुभयो भने किन्ने इच्छा त मेरो त फेरि आधी घन्टाभित्रमा डिसिजन भइहाल्छ। म चाहिँ त्यस्तो काम गर्छु है, फास्टै डिसिजन दिन्छु। कुनै पनि काम गर्दाखेरि मलाई अगर कुनै चिज लिन मन लागेको छ भनेदेखि चाहिँ उहाँको प्राइस मिल्यो भनेदेखि चाहिँ मैले पेमेन्ट चाहिँ उहाँले एउटा पेमेन्ट सोचेर आउनु भएको छ भने त्योभन्दा राम्रो पेमेन्ट दिएर म एग्रिमेन्ट गर्न तयारी छु। म चाहिँ त्यसरी अहिलेसम्म मैले ओएसआर बनाएको चाहिँ जति छिटो म जति जहिले जुन दिनबाट मैले ओएसआरको च्यानल खोलेँ, युट्युब च्यानल खोलेँ, त्योभन्दा अगाडि कुनै कम्पनीसँग सहकार्य गर्थेँ। अब उहाँहरू अलिक स्लो हिँड्नुहुन्छ, म चाहिँ अलिक फास्ट हिँड्छु। त्यसले गर्दाखेरि यो स्लो हिँडेर चाहिँ अलिक गाह्रो हुन्छ भनेर चाहिँ फास्टै हिँड्नुपर्छ भनेर म चाहिँ फास्टै हिँड्न थालेँ। त्यसले गर्दाखेरि यो सिरियल मात्रै होइन, अरू पनि दुई चारवटा 5-7 वटा सिरियलहरू अझै पनि प्लानमा छन्। हेर्नुहोस्, अब सुरुवात यो हो। अब जुठे पनि हामीलाई धेरै मन परेको सिरियल हो, राजु सर र बल्छी सरसँग काम गर्न पाऊँ भन्ने हामीलाई पनि इच्छा थियो। ठ्याक्कै नभन्दाखेरि त्यसको प्रस्ताव चाहिँ फेरि श्याम सरले चाहिँ बल्छी हाम्रो दाइसँग र राजु दाइसँग चाहिँ यो हाम्रो जुठे सिरियल चाहिँ उहाँहरूले बनाएको सिरियल चाहिँ के छ त, हामी ओएसआरमा ल्याउँ भन्ने प्रस्ताव गर्नुभयो, कुरा गर्नुभयो, किन नल्याउँ, ल्याउनु न, त्यो त छोड्नै हुन्न नि भन्ने कुरा गऱ्यौँ। अब अहिले चाहिँ यो बुहारी सिरियल चाहिँ मैले नै श्याम सरलाई चाहिँ, श्याम सर यो एउटा बुहारी सिरियल चाहिँ एउटा यस्तो प्रस्ताव आएको छ, श्याम सरलाई पनि आइराखेको हुन्छ प्रस्तावहरू, यो चाहिँ हिमालयमा ल्याउनु भन्दाखेरि किन नल्याउँ भन्ने भयो। हामी श्याम सर र हिमालय टिभी र ओएसआर चाहिँ अहिले अलिकति फास्टमा हिँड्ने बानी भइरहेको छ। त्यसले गर्दाखेरि यति नै भन्छु म विजय सरलाई।
एउटा यस र नो मात्रै भनिदिनुहोस् ल। हामीले सुनेको अरूलाई पनि, अरू सिरियल बनाउँदै गरेकोलाई पनि राम्रो बनाउनुपर्छ, हिमालय टेलिभिजन ओएसआरको आँखामा पार्नुपर्छ भन्ने परोस् भनेर तपाईँहरूले एक वर्षको चाहिँ कम्तीमा पनि 1.5 करोडभन्दा माथिमा एग्रिमेन्ट गर्नुहुन्छ अरे सुनेको, यस र नो भनिदिनुहोस् न अघि नै।
अनि त्यसलाई यस नभन्दा पनि अझ अलिकति मिलेन जस्तो लाग्यो तपाईँलाई।
अझ
यसभन्दा पनि माथि नै हुनु पनि सक्छ, यसभन्दा माथि नै हुनसक्छ।
भनेपछि 2 करोड।
राम्रो सिरियल बनाउनुहोस् तपाईँहरूले, अझै पनि तपाईँहरू बनाउनुहोस्, राम्रो सिरियल बनाउनुहोस्, पैसाको लागि टेन्सन नलिनुहोस्, हामी छौँ, तर राम्रो सिरियल बनाउनुहोस्। अब राम्रो पैसा दिने बित्तिकै तपाईँहरूले सिरियल नराम्रो बनाउनु भयो भने हामी माइनस हो। तपाईँहरूले राम्रो सिरियल बनाउनुहोस्, तपाईँहरूलाई सिरियल बनाउने प्लान राम्रो त्यो स्क्रिप्टहरू छान्नुहोस्, राम्रो काम गर्नुहोस्। तपाईँहरूको इच्छा सिरियल बनाउने इच्छा होइन, अरू पनि इच्छाहरू हामी पुरा गरिदिन्छौँ।
हामी चाहिँ राम्रो एमाउन्ट दिएर तपाईँहरूलाई राम्रो एमाउन्ट दिएर तपाईँहरूलाई के चाहना छ हामी त्यो पुरा गरिदिन्छौँ। तर सिरियल चाहिँ राम्रो बनाउनु पर्यो। हेर्नुहोस्, बिजनेस हामी कहाँ छ बिजनेस भनेर बिजनेस खोज्ने काम हामी गर्छौँ, बनाउने काम फेरि हामी गर्दैनौँ। बनाउने काम तपाईँहरूले गर्नुहोस्। बिजनेस कहाँ कहाँ पाउँछ, के के गर्छ, कसरी ल्याउनु पर्छ भने बिजनेस खोज्ने काममा चाहिँ म अलिक अगाडि नै छु त्यसको लागि।
व्यक्तित्वहरू लगायत मेरा परम मित्र पत्रकारज्यूहरू हार्दिक नमन गर्दछु। हामीले जति पनि मेहनत गर्छौँ यो सम्पूर्ण सफल गराउने जिम्मेवारी चाहिँ दर्शकहरूकै हो। तसर्थ यो बुहारी यो ठाउँसम्म आउनुमा हुन त टिमवर्क त सबैको हो, तर पनि जति पनि मेहनत गर्नुभएको छ हाम्रो रामचन्द्र बोहरा र महेशजङ थापाज्यूमा सर्वसम्मत म उहाँहरूकै जिम्मेवारीमा समर्पण गर्छु। र यो कार्यक्रमको सफल बनाउने, यो बुहारी यहाँसम्म आउनेमा पूर्ण रूपले सफल बनाउने दर्शकहरू नै हो र पत्रकारज्यूहरूको पनि उत्तिकै भूमिका छ। तसर्थ आज यो बुहारी सिरियल म जुठेहरू बहुत राम्रो हेर्छु। मलाई आशा छ हाम्रो जुठेमा बल्छी धुर्वेले मलाई पनि इन्भल्भ गराउँछन् कि भन्ने आश पनि लागेको छ, राजुलाई पनि। तसर्थ जे होस्, हामी नेपालीले मेहनतको फल मिठै पाउँछौँ भन्ने कुरा यो बुहारी जुठेबाट निस्किएको छ, यो प्रतिफल पाएका छौँ। तसर्थ सम्पूर्ण मेरा परम मित्र पत्रकारज्यूहरू, दर्शक भगवानहरू र हामीलाई यो ठाउँसम्म उभ्याउने जिम्मेवारी लिनुहुने हाम्रा राइटर, निर्देशक लगायत क्यामेराम्यान हाम्रा पवन भुजेलजी आउनुभएको छैन, उहाँको पनि ठुलो then छ। तसर्थ क्यामेराम्यान, लेखक, निर्देशक, पटकथा, संवाद यी आदि सम्पूर्णले हामीलाई यो ठाउँसम्म ल्याएको। तसर्थ उहाँहरूलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो सिरियल लगायत ओएसआर र हिमालय टिभीलाई शुभकामना स्वागतको एउटा भनिदिनु अनुरोध गरेँ। उभिएर गरिदिनु भयो भने अझ तपाईँहरूलाई क्यामेराले चाहिँ खुसी मान्नेछ।
नमस्कार। बसेरै चाहिँ म अलि बोलिनँ, अब सरहरू बसे पनि म चाहिँ उठेरै बोलेँ। सम्पूर्ण पत्रकार साथीहरू र आज खुसीको कुरो अहिले श्याम सरले भनिसक्नु भएको छ, साँच्चै नै त्यो हुँदैछ र होस् पनि। राम्रा प्रोग्राम कि त हिमालयनमा आउँछ कि त ओएसआरमा आउँछ, यो हाम्रो लागि खुसीको कुरो हो। ओएसआर र हिमालयन भनेको हाम्रो कलाकार र प्रड्युसरहरू बिच, जुन डाइरेक्टरको बिचको एउटा कलाकारको घरमा चुलो बल्नको लागि लाइटरको काम गरिरहेको छ अहिले ओएसआर र हिमालयनले। लाइटर नभई चुलो बल्दैन। हामी कलाकारको घरमा, हरेक घरमा कलाकारहरूको, प्राय हामी सिरियलका जो जो कलाकारहरू छौँ उहाँहरूको घरमा लाइटर बनेर काम गरिदिनु भएको छ, उहाँहरूलाई धेरै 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 धन्यवाद। र विशेष गरी अझै धन्यवाद हाम्रो रामचन्द्र भाइ, मेरो एकदम प्यारो भाइ हो। धेरै छोटो समयमा छोटो मिठो डाह लाग्दो टाइपको प्रगति गरेको छ, धेरै धेरै बधाई छ। अनि अन्ता बैजू, अन्ता बहिनी त हामी सानो एउटा प्रोग्राम गर्थ्यौँ हामीले पहिला, धेरै पहिला, वाट भन्ने एकदमै स्ट्रगलको बेलामा मलाई साथ दिएको बहिनी हो अन्ता बैजू, आज यो लेभलमा पुगेको छ, धेरै धेरै बधाई छ। अनि जो जो बुहारीसँग सम्बन्धित बुहारी टेली चलचित्रमा हुनुहुन्छ सबैजना कलाकारहरू, कोही पछाडि हुनुहुन्छ कोही यहाँ हुनुहुन्छ, सबैजनालाई धेरै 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 बधाई, यति भन्न चाहेँ।
अब बल्छी धुर्वेले पनि आफ्ना स्वागतका शब्द।
ए यो कपाल झरेछ बान्दा बान्दै होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। हामीलाई हाम्रो कुरा चाहिँ दर्शक सामु पुर्याउन अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रा प्रिय पत्रकार साथीहरू, हामीले जुनसुकै सानो ठुलो जस्तोसुकै प्रोग्राममा पनि लौन आइदिनु पऱ्यो भने चाहिँ सर आइदिनुहुन्छ, हाम्रो कुरा राख्ने अवसर दिनुहुन्छ। यसको लागि चाहिँ हजुरहरूप्रति अत्यन्तै कृतज्ञ छौँ। Thank you so much सबैजनालाई। र राजु दाइले भनिसक्नुभयो ओएसआर डिजिटल र हिमालयन टिभीको बारेमा। मैले उतादेखि नै अलिकति कुरा राखेँ। उता बा सँग चाहिँ मैले मेरी बासीमा काम गर्ने अवसर पाएको थिएँ यति धेरै अग्रज कलाकारसँग, तर अहिले जोडिन पाएको छैन। कतै जोडिन पाए अझै रमाइलो हुन्थ्यो होला। श्याम सर हिमालयन टेलिभिजनका प्रमुख हुनुहुन्छ। श्याम सरको विषयमा मैले एउटा कुरा गरेँ। हामी त्योभन्दा अगाडि चाहिँ जुन जुठे चाहिँ हिमालयनमा हल्का रमाइलो हिमालयनमा नहालुन्जेल चाहिँ हामीले चाहिँ हाम्रो प्रोग्राम हाले बापत टिभीलाई पैसा तिर्नु पर्थ्यो, एउटा कुरा है।
हामीले कहीँ हाम्रो प्रोग्राम हाल्यौँ भनेदेखि एपिसोडको 1 लाख हो कि 50,000 हो कि कति हो, त्यो चाहिँ हामीले तिर्नु पर्थ्यो। तर अहिले जुन एउटा चाहिँ प्रोग्राम किन्ने हो नि, त्यसलाई त व्यापार गर्ने हो नि भनेर चाहिँ हाम्रो जुटेको एक भाग र दुई भाग त त्यो डमी प्रोग्राम हेरेर नै सरले चाहिँ म तपाईँहरूलाई पैसा दिन्छु, तपाईँहरू कलाकारलाई बाँच्नलाई एउटा राम्रो माध्यम हुन्छ, म टिभीमा हाल्छु, म तपाईँहरूलाई एपिसोड वाइज यति पैसा दिन्छु भनेर एउटा सुरुवात गर्नुभयो। Thank you so much sir, अत्यन्तै राम्रो काम टिभीको तर्फबाट मैले भने। र यतापट्टि ओएसआर डिजिटलको हाम्रो ओम सर हुनुहुन्छ। र डिजिटल मार्केटमा पनि कुनै फिल्म, गीत सङ्गीत, सिरियलहरू बनिरहँदाखेरि त्यहाँ चाहिँ कसरी बनाउनु भन्दा खर्च पर्च कुरा हुन्छ। हामी सानो मार्केटमा छौँ, थोरै हुन्छ हाम्रो कमाइ, त्यसमा पनि डिजिटलबाट आएको पैसा कसले लगानी गर्ने त सुरुमै भन्ने कुरामा चाहिँ आँखा चिम्लेर मलाई लाग्छ नेपालको फिल्म इन्डस्ट्रीमा सिरियल, गीत सङ्गीतमा सबैभन्दा ठुलो योगदान जसको कसैको छ डिजिटल मार्केटमा भने ओम सरको छ। Thank you so much उहाँलाई पनि। अब यतापट्टि रामचन्द्र भाइसँग पहिलोचोटि भेट्दैछु म, सिरियल मात्रै हेरेको। यतिखेर रामचन्द्र भाइ चाहिँ मभन्दा धेरै माथि हुनुहुन्छ। भन्न खोजेको मैले बनाएको सिरियल 15-20 लाखले हेर्छ नि, उसले बनाएको 30, 35, 40सम्म पुगिरहेको हुन्छ। त्यस कारणले गर्दा अत्यन्तै राम्रो काम गरेको छ रामचन्द्रले। Thank you so much, यस्तै प्रगति हुँदै जाओस्। र मैले भन्ने गरेको उसको मेरो मात्रै होइन, नेपालमा बनेको नेपाली उत्पादन सबै चिजको प्रगति उन्नति हुनुपर्छ। सबैजनालाई thank you so much. आउँदा दिनहरूमा सबै नेपाली उत्पादनलाई माया गरिदिनु होला, यति नै भन्न चाहेँ।
धेरै धेरै धन्यवाद। एउटा दुईवटा यहाँ सम्झौता चाहिँ दुईटा भएको बुझियो, ओएसआर र रामचन्द्र सरको, ओएसआर र हिमालय टिभीको।
रघु सर, यो चाहिँ रामचन्द्र सर र मेरो ओएसआरले रामचन्द्र सरसँग गर्ने एग्रिमेन्ट हो। त्यस पछाडि चाहिँ हामी श्याम सरसँग फेरि हिमालय टिभीसँग अर्को एग्रिमेन्ट गर्छौँ।
ल यो एग्रिमेन्ट गरेर साटासाट गरौँ, फोटो खिचौँ सबैजनाले। यो चाहिँ आधिकारिक तपाईँहरूलाई साथी राखेर गरिएको एग्रिमेन्ट, एक वर्ष होइन, यो चाहिँ 20 वर्षसम्म जाओस् भनेर मैले शुभकामना पनि दिन्छु उहाँहरूलाई। अनि ग्रुपमा पछि हाम्रो भन्दा पनि कार्यक्रमभन्दा धेरै उहाँलाई म एकचोटि ग्रुप फोटोमा जोइन गर्नेछु। अनि कलाकारलाई मात्र राखेर तपाईँहरू केही इन्ट्रेक्सन गर्न चाहनुहुन्छ भने 10-15 मिनटको टाइम, अनि यता सबैलाई हतार भएको छ, खाना खान सुरु गर्दा पनि हुन्छ। फोटो यो चाहिँ लियो है।